यो ठुट्टामाथि भारीसँग प्रहार हान्नुभयो। भारी भत्क्यो रे यता कतानेरि हो।
नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो आजको नयाँ गाउँघरको भ्लगमा। र यहाँहरूलाई यदि वास्तविक जीवन मनपर्छ भने, गाउँको वास्तविक जीवन मनपर्छ भने र गाउँको रहनसहन मनपर्छ भने, गाउँको रीतिथिति मनपर्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। र आगामी दिनमा म यस्तै यस्तै भिडियोहरू ल्याइराख्नेछु। र अब यो भिडियोलाई सुरु गरौँ है त।
देखाएको पो त देखाएको।
अहिले बिहानको भैँसीहरू दुहुने कामहरू चाहिँ सकियो र अब घरतिर जाँदैछु। अनि अब घरमा गएर खाजाहरू खाएर चाहिँ फेरि पनि अर्को काममा जानुपर्ने हुन्छ है त।
यो चाहिँ खाजा जाउली भात है, जाउली भात यहाँनिर पकाइरहेको छौँ। अब यो खाजा साजा खाने अनि फेरि आफ्नो काममा कोही घाँसमा कोही कता जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ दुध तताइरहेछ। यहाँ चुलो, हाम्रो गाउँघरको यो सुधारेको चुलो यस्तो छ। यहाँनिर अर्को पहिलाकोतिरको यो तिन चुला चाहिँ यहाँ हो, ढुङ्गाको तिन चुला।
त्यो नि नि खप्ल्याके।
यो दुधलाई चाहिँ तताउँदाखेरि यसरी यो बाल्टीमा हालेर सास मार्नुपर्छ। यो सास नमारेको दुध खानु हुँदैन अरे भन्ने चलन रहेछ बुढापाकाको।
हो रहेछ।
खुट्टी यहाँ यस्तो भुँडी देखे भुली, भुँडी देखे भुली, भुली देखे भुली।
तल नपाएको त्यसरी नि बल्ल पाएको। अनि म सधैँ हाल्दैछु।
हाम्रो चाहिँ जाउलो खाना चाहिँ आजको बिहानको खाजा। यहाँ मम्मीले चाहिँ भाग लाउँदै हुनुहुन्छ। खै अनि अरू चाहिँ आउँदैन त नि तपाईँहरू।
रालेलाई दिएन क्या।
नलाइदिएको उसको भेष फुकालेर
यस्तो हुनु पर्यो जाउलो भात भनेको चाहिँ पकाउनु जान्दैन।
गर्दैछ।
ओइ सिगान के त्यो हो।
सिँगान होइन, खाने त्यहाँ ननिकाल्ने निकाल्ने चाहिँ।
म चाहिँ अब बिहानको कामहरू यताउता सकिसकेपछि अब फेरि हामी घाँस काट्न जाँदैछौँ। यहाँ सरुण र अनि म पछाडि छन् श्रीमतीज्यूहरू पनि। अब हामी चाहिँ अनि अलिक टाढो जाने, उनीहरू चाहिँ अलिक नजिक बस्ने भएकोले हामी दुईजना चाहिँ लागिसक्यौँ है त। बाटो यतै हो, यता भेडीको खोर, अनि यहाँनिर भेडाले घाँस खाँदैछ है। जम्मा तिनवटा छ भेडा, एउटा चाहिँ बलेख्रा, एउटा माउ, एउटा। हामी चाहिँ अहिले यता जङ्गलमा आइपुग्यौँ है। यहाँ वर कुलोमा, आम्बोडे जङ्गलमा। अनि बाटो चाहिँ यहीँ कुलोमा यस्तो भएको रहेछ। यहीँ पाइप माथि माथि हिँड्नुपर्छ पुरा। यो त फिल्ममा स्टन्ट गरेको जस्तो पो भयो म त। यहाँ हुँदै बस्छ, यसरी आउनुपर्छ। म तर्सिन्जेल बनायो यार। हामी यता पारिपट्टि अलैँची बारी सबै होइन, यो पाखाबाट कटेर नि हामी यता आइराखेका छौँ। घारीहरू गाउँघरमा यस्तै हुन्छ। गाउँघरमा बसेपछि जङ्गलमा घाँस दाउरा गर्न हिँड्नुपर्छ। यी घारी यस्तो छ। यो चाहिँ आम्बोटे वनमा छौँ हामी चाहिँ अहिले। यसलाई चाहिँ यो मोराङ्गे भन्छ है। यसलाई हेर्दा पात जति राम्रो छ, यसको बिउरा त्यति नै नराम्रो।
मकै रोप्नु पऱ्यो म चाहिँ। फल्छ है।
यहाँ चाहिँ मकै रोपेर बाँदरलाई ठिक्क हुन्छ।
गोजीमा रहेछ क्या।
यहाँ चाहिँ होइन, अलिक उपरतिर मलिलो ठाउँमा चाहिँ रोपेको भए उम्रिँदा उम्रिन्छ नि त, यो बलौटे बलौटे चाहिँ।
यहाँ उम्रिन्छ उम्रिन्छ। घाँस हुन्छ पछि पोली खानु।
यो चाहिँ यो
यसले चाहिँ पोल्यो भने 7 दिनसम्म चाहिँ पोल्छ अरे भन्छ।
अचम्म बोल्दा रहेछ यसले त, पानी त झन् देख्नु नहुने छ नि त्यो।
चिरिक चिरिक सियोले घोसे जस्तो दुख्छ त। ऊ त्यो डाँडामा चाहिँ हाम्रो घर, अनि हामी यत्रो वर आइसक्यौँ। यो बाटोमा कत्रो मुढा, यहाँ घाँस बोकेर उक्लिन गाह्रो हुन्छ, लडिन्छ है मोबाइल हेर्दैन होइन मलाई। उन्यु घाँस त यतै पनि रहेछ अलिअलि, र उतापट्टि पनि छ निकै नै। वन पाखामा रमाउने मन लैबरीको भाकैमा, ए आ ए कान्छी रानी टर्को डाँडै डाँडा, हावा चल्यो मनै रमायो, माया लाउने मायालु कान्छी, ढुङ्गा खोज्दा देउतै जुरायो। वन पाखामा रमाउने मन लैबरीको भाकैमा। घाँस चाहिँ यतै काट्नु भनेको उन्युै उन्यु रहेछ। यो उन्यु खान्छ कि खाँदैन है। ओइ घारीभित्र यस्तो जोसमा भित्र पस्नुपर्छ। गाउँघरको वन जङ्गल यस्तै छ है। हाम्रो त उता जङ्गल।
एउटा गाना जाओस् न त हौ।
खै के गीत गाउँ भन्नुहोस् त हजुर। ओ उड्दै आयो हवाई जहाज, उड्दै आयो हवाई जहाज, जहाजैमा उडाउँ झैँ लाग्छ नि आज।
आमा
मेरो भारी चाहिँ यहाँ लगाइरहेको छु। आज उनीमै मात्रै भयो घाँस हेरौँ सम्धिहरू
घाँस पनि परालको माछ जत्रै बनाएको छौ त नि।
बनाउँछ। गाउँघरमा जङ्गल वन जङ्गलको हाम्रो यस्तै छ। दैनिकी काम चाहिँ यस्तै हो होइन। दैनिक बिहान उठेदेखिको खाजा साजा खाने, एक भारी घाँस लाने।
घाँस सास काटिसकेर हामी चाहिँ अब चट्ट घरतर्फ फर्किँदैछौँ।
म यहाँ आइसकेँ, सरुन चाहिँ त्यहाँ छ। घाँस पनि अनि तिमीले चाहिँ धेरै काटेछौ त। कति लामो लामो काटेको त त्यो, अलिक टुप्पा टुप्पा त काट्नु नि उनी पनि। अब यता ऊ बाटो, तर उनी आज त हलुङ्गै होला, पानी छैन। हामी यहाँ माथि कुलोमा बाटोमा आएर बिसाउँदै सरुनले चाहिँ यहाँ घाँस गह्रौँ भएछ, उसले चाहिँ घाँस टुप्पा टुप्पा काट्दैछ।
1-2 किलो घट्छ है
यहाँ मेरो चाहिँ भारी त्यहाँ छ।
लामो भएर थोरै गरौँ।
तिमीले यो टुप्पा टुप्पा तल तल काट्नु पर्थ्यो नि त, अलिक यो माथि माथि धेर फेदैमा हानेछ भने। अनि हामी चाहिँ अब घरतिर लाग्छौँ है त। हामी चाहिँ यस्तै छ। च्यानललाई सब्सक्राइब चाहिँ गर्नु होला है, बिचसम्म आएर हेर्दै हुनुहुन्छ भने सुरुमै। बाटो नि अप्ठ्यारो चिप्लो छ। यहाँ सबै यो माउवाको पात झरेर माउवाको पातमा चिप्लो छ।
डाँडातिर कुलोको डिलै डिल। सर्नी आउँदैछ। यो ठुट्टा माथिदेखि चढेर जानुपर्छ, अप्ठ्यारो छ। ए मासाला झनै झऱ्यो।
सकिएला नि त।
यो ठुट्टामाथि भारीसँग प्रहार हान्नु चिप्लेलाई फेरि
बाँचेँ म अब।
बाँच्यो बाँच्यो। यो चाहिँ पानी अमला पियाङ पियाङ इक्कु पियाङ भनेको इक्कुले भनेर भारीसँग अब यहाँ जानुपर्छ बिस्तारै। ओ दियो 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 दियो। हामी मान्छे खतरा हो, तर यहाँ पनि अस्ति हामीले ढुङ्गाले बनायो। ओइ भाइ, ओइ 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 ओइ, झन्नै गइयो झन्नै। यताबाट उक्लिनुपर्छ है चप्लेट। ओइ पानी यसो ढुङ्गामा। सरुनको चाहिँ भारी भत्क्यो रे यता कतानेरि हो। सुइँदैको म त भारी बाङबुङ भुइँमा चाहिँ झरेछ भने।
यही भने आएर छ आज त।
उनको चाहिँ भारी खुस्किएछ तल, हामीले बनाएर चाहिँ फेरि आउँदैछौँ। हजुरहरूले यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै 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 धन्यवाद भन्दै भिडियोलाई सेयर र च्यानललाई सब्सक्राइब गर्दै जोडिनुहोला। अर्को भिडियोमा फेरि भेट्नेछौँ। बाई।